Morning everyone, welcome back to my YouTube channel. र आज चाहिँ हामी कर्नल मन्दिरमै छ अनि बिहानको सेवा पूजाहरू सकेर चाहिँ अहिले चाहिँ रुम आएको छु र चिया पिउने बेला भएछ। सो भाइले चिया पनि लिएर आउँदैछ र चिया पछाडि चाहिँ नास्ताहरू गरेर चाहिँ हामी यहाँबाट हरिद्वारको लागि हामी निस्किनेछौँ। चिया पनि आएछ, भाइले ल्याइदिएर आएको, बिचरा यो पनि बिमार भइरहेको छ। यहाँ चाहिँ भाँडा धुवाइ हुँदैछ यिनीहरूको।
हुन्थ्यो नि।
के पकाएको?
चाम्रे
चाम्रे भात।
चाम्रे भात।
यहाँ चिया, यहाँ अङ्कलले चिया बनाउँदैछ।
खानालाई सबैजनालाई।
यता चाहिँ थाल धुनु हुँदै रहेछ, सेवा गर्नु हुँदै रहेछ यता पनि। प्रणाम। अब चाहिँ म मूल मिलावाको दर्शन गर्न जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ परमधामको मूल मिलावा चाहिँ यस्तै हुन्छ भनेर। एकदमै राम्रो, परमधाममै छु जस्तो फिल हुने यहाँनिर, एकदमै आनन्द आयो। र मन्दिरको पनि मैले दर्शन गराएँ तपाईँहरूलाई। अब चाहिँ हामी यहाँ किचनमा जाँदैछौँ। चाहिँ छन् मेरा प्यारा प्यारा छोरा छोरी। यहाँ म चाहिँ यिनीहरूको मोटी ठुलो मम्मी हो कि होइन? के अरे म?
मोटी ठुलो मम्मी, मोटी ठुलो मम्मी।
आइ, मेरो मोटे छोरा र मोटे छोरी, मोटी ठुलो मम्मीको मोटे छोरा र मोटी छोरी है। अँ भन्दैछ।
मोटो। अन्त यहाँ चाहिँ पत्लो अनुप मामा।
यहाँ चाहिँ पत्ला अनुप मामा।
मोटो छु। पत्लो।
के अरे? के अरे? यो दरा मामा भान्जी चाहिँ नि बात छ भने एकछिनमा फेरि एक दुसरालाई उनीहरूलाई चाहिन्छ चाहिन्छ हो। यस्तो हुँदो रहेछ प्यारहरू चाहिँ। तर आउँछ होला भाइ मामा बहिनीलाई त्यस्तो। हाम्रोमा ठिक छ हौ, यहाँनिर मोटे भाइ र मोटे ठुलो मम्मी। यहाँ चाहिँ खाना पस्किन आँट्नु भएको छ आन्टी र अङ्कलले।
यसमा चाहिँ दही छ। यहाँ हामी सबैले दही
यहाँ दही छ, दही। खाने? यता।
खान्न।
हाम्रो भाइले क्या खतरा खाना खान्छ आफै। मिठो भयो भाइ। श्रद्धाले पाएन है, छिटो गर है। यता चाहिँ श्रद्धा ढिलो ढिलो खाँदै गर्नु।
छिटो खाएर भाइ, तलमा मजाको
आलु आलु भन्दैछ यहाँ।
आलुमा आलु। आलुमा आलु।
आलुमा टालु। छिटो खाऊ भाइ, छिटो छिटो। आइसक्रिम खाने भए छिटो खाऊ।
आलुमा आलु, आलुमा आलु, आलुमा आलु।
हामी यहाँबाट निस्क्यो मन्दिरबाट चाहिँ। हाम्रो लगेजहरू उता छरपष्टै भइरहेको छ, यति बेसी छ मान्छे जति त्यति नै लगेज पनि, अझै मान्छेभन्दा धेरै चाहिँ लगेजै छ हाम्रो।
पर्छ है।
केही नकिने पनि है, बढेको बढेको, जति टाढोको त्यति ब्याग पनि। हामी चाहिँ अब फर्किँदैछ। अब चाहिँ हामी बस स्ट्यान्ड जाँदैछ हरिद्वार जानुको लागि। अनि ट्रेनको लागि भनेको ट्रेन चाहिँ हप्तामा 3 दिन मात्रै जाँदो रहेछ यहाँबाट। अन्त आज चाहिँ हामीले भेट्नु पाएन ट्रेन चाहिँ, त्यसले गर्दा हामी बसमै जानुपर्ने भयो। सो हामी खरसाङको लागि जाँदैछ। तर जे होस्, यहाँको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो। यो ठाउँ यति साह्रो सफा सुग्घर अनि यो ठाउँ एकदमै राम्रो लाग्यो।
सबैजना यति राम्रो हुनुहुँदो रहेछ। यहाँ हामी गुरुजी महाराजजी जगतराज महाराजसँग भेट भयो। उहाँ त झन् एकदमै राम्रो हुनुहुँदो रहेछ। अनि लाइफमा फर्स्ट टाइम यसरी उहाँसँग पनि भेट्नु पायो, एकदमै खुसी लाग्यो। हामी चाहिँ बस स्ट्यान्ड पुग्यो यहाँनिर। मलाई यहाँनिर पुरा रिस उठ्दैछ, बस ढिलोको रहेछ 11:40को। अन्त यहाँबाट त अब हरिद्वार पुग्दा पुग्दै 4 बज्छ भन्दैछ ड्राइभरहरूले। अन्त कहिले ऋषिकेश जानु हामी चाहिँ भइरहेको छ। मलाई चाहिँ ऋषिकेश चाहिँ घुम्ने एकदमै मेरो इच्छा थियो नि त, त्यसले गर्दाखेरि चाहिँ अन्त ऋषिकेश पुगेन भने चाहिँ मलाई एकदमै मन दुख्नेछ। ठुलो डुङ्ने बेला भइरहेको छ। हामीले हरिद्वारको बसमा बसिरहेको छ। हामी सरसभा भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर चाहिँ गाडी रोक्दो रहेछ खाना खानुको लागि, तर हामी त केही पनि नखाएको, बिहानै खाएर हिँडेको थियो। अनि अल्छी लागिसक्यो बसमा है,
पुरा अल्छी लागिसक्यो
बस गनाएर
सबै भमिट गरेर गनाएर बस।
अन्त त मान्छेहरूले खै पक पक लाग्छ हामीलाई नै। यहाँनिर कहिले पुग्नु भइसक्यो हरिद्वार। आउनु चाहिँ अमन भयो, अमन आयो है,
अम्मन भयो, कतिखेर निस्किन्छ जस्तो भइसक्यो।
अमन भइसक्यो बसमा, कहिले चाहिँ आइपुग्छ भइसक्यो, आउनु छैन आउनु छैन भइसक्यो।
बाट अलिकति
त्यही त राजी, अझै 13 किलोमिटर, 13 किलोमिटर कहिले आइपुग्नु, कहिले घुम्नु जानु ऋषिकेश। हामी चाहिँ लु यत्रो वेट गरेर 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 कहिले आइपुगोस् भने फाइनली हरिद्वार बस स्ट्यान्ड आइपुग्यो। बल्ल बल्ल फाइनली हामीले रुम पायो र यहाँनिर मिल्यो, सबैजना एकछिन रेस्ट गर्नुभएको छ। एकदमै रात भयो हरिद्वार आइपुग्दा आइपुग्दा, घुम्नु पनि नपर्ला जस्तो छ। सुनको
मेरो गाला त
छि सुँगुरको अरे, सदाको के को?
सुनको।
छि कसको?
सुँगुरको। सुँगुरको।
छि भोलि सुँगुरको गाला अरे हौ सुँगुर। म त सुँगुर देख्दै खुट्टाको?
मेरो खुट्टाको।
छि पहिला सुँगुर त्यहाँबाट खुट्टा, अब अरू चाहिँ के को?
मेरो गाला नै दैलो हो।
भाइ गाला भन त, छिटो निस्कि नभए लगाइदिन्छु ताला।
गाला।
ए ए ए के अरे गाला भन त, नबोल बेसी लगाइदिन्छु मुखमा ताला।
निस्केन। गाला। गाडी हो त गाडी।
है गाडी
राम्रो साडी।
उसले त जान्दो रहेछ त।
त्यही त। हाम्रो बच्चाहरू चाहिँ अहिलेदेखिको यति साह्रो बेसी जान्ने केही छैन। हामी त यत्रो एजमा के अहिलेको गाडी
गाडी भन न गाडी। तपाईँको राम्रो साडी।
अँ त्यो त हो।
ए बहिनीको त अन्त के अरे पकेट मनी त अन्त ठुलो रहेछ।
भाइ अरू के छ? अरू
पकेट हो कि पकेट मनी?
बाई बाई त बाई बाई। मेरो गाला नै बाईको गाला छ।
भाइको
बाई खानुपर्छ त। सुँगुर पनि खानुपर्छ त।
हामी चाहिँ अब तल जाँदैछ हरिद्वारको बजार घुम्नुलाई। अनि यसो के के खानु पनि यसो भोक लागिसक्यो। होला भोक लागिरहेको छ, दिनभरि चाहिँ केही खाएको थिएन बिचरा ट्राभलले गर्दाखेरि। छिटो छिटो यहाँनिर खानाहरू ल्याएर होइन खानाहरू चाहिँ खुवाउनुलाई हामीले यहाँनिर रेस्टुरेन्टमा ल्याइरहेको छ। खाना आयो, म चाहिँ खाँदैछु। मलाई चाहिँ एकदमै सिम्पल खाना मात्रै मनपर्छ, विदाउट प्याज लसुन, सो त्यही अनुसार बनाइ मागेको। खानु हुँदैछ कि उयो ल्याउनु हुँदैछ? तातो छ नि, साह्रो छ हाम्रो पेरेन्ट्सहरूसँग नि है, जतासुकै खानु घिनाएर हो केही छैन। अन्त साह्रो छ हाम्रो पेरेन्ट्सहरूसँग बाहिर चाहिँ एकदमै। मन्दिर हाम्रो प्रणामी मन्दिर छैन भने चाहिँ बिजोग हुन्छ है।
हो त।
यिनीहरू ठिक छ हेर, जे दियो त्यही खान्छ, मैला होस् कि सफा मतलब छैन है।
ल पिज्जा खा।
यस्तै बच्चा जस्तै हुनुपर्दछ हौ लाइफ चाहिँ, केही फिकर छैन, जे दियो त्यही खायो।
यहाँ छ तिम्रो। चिसो भइसक्यो बाबु।